पाक्दैछ है, रोटी पाक्दैछ।
त्यो पनि हप्तामा।
आँखा पोलेर मर्ने रहेछ नि हौ। आम्मामा, हैट। ए दाइ, छ्याजलो।
गरेको थियो। र त्यसपछि म बौद्ध सरकारको फाउन्डेसन जितेपछि करिब करिब।
Hello everyone, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। आज पनि हजुरहरूको समक्ष नयाँ न्यू ब्लग लिएर आइसकेको छु। आज चाहिँ हाम्रो सत गुरुङ दाईको छोरीको गुन्यु चोलो छ र हामी चाहिँ त्यहाँ जान लाग्दैछौँ। हामी हिजो पनि गएको थियौँ। हिजो चाहिँ हामीले यसो रोटीहरू पोल्नु ओर्नु यताउता सघाएर आयौँ र आज चाहिँ हाम्रो बेलुका यसो रोधी पनि छ र हजुरहरूलाई म कस्तो के हुनेछ देखाउने छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आउनुहोस् आजको ब्लग सुरु गरौँ। ए दिँदैन र अहिले?
अहिले नि सबै त्यो धेरै बेचेन नि देख्दैन। महँगो भयो नि त अब सामान।
अलिक टाँसिनु जान्छ।
उनीहरूसँग काम गर्ने दुईजना बहिनीहरू जहिले तिनीहरूको दिनमा चार पाँचवटा आउँछ भने आउँदैन,
रोटी पाक्दैछ है, रोटी पाक्दैछ।
त्यो पनि हप्तामा आउँछ अरे। साथी हो भनेको के
आँखा पोलेर मर्ने रहेछ नि हौ। आम्मामा, हैट। बस्न होइन त्यो उभिनेलाई पोल्दो रहेछ।
हो त।
दुईजना नि ठिकै छ कि, तर के भएर तेर्सेको भनेर चाहिँ मैले पनि थाहा पाइनँ।
साह्रो तेर्सेर मलाई के भएर अल्छी लाग्ला।
यो त रोटी खाना भएको होला नि। सबै खोइ तपाईँहरूले दिनै पर्दैन उहाँ।
ए माइली खाइहाल्छु नि हौ।
ए निकाले खाइहाल्छ नि, पानी भनेर पानी खान्छ।
के को दर्पिन देखाउँछ अनि।
रोटी खाए के अरे काखैमा छ भने
भाँडै यति ल्याउनु के हौ
जान्छ कि अब उयो हुँदैन।
दिदी यहाँ पनि थप्दिनँ नि अलिकति दिनु।
त्यही त भाँडै लानुपर्ने भयो त।
अँ लानु नि दिदी।
रोटीको लागि धमाधम हुँदैछ।
मैले सक्छ न दुईजना।
हजुर सबै यहाँ चप्पल लाग्छ नजोला उता त। हजुर होइन होइन, है सबैको अगाडि हिँडेँ म। उता
ए लु सोनामा हेलो।
दाजु छ्याजलो है,
अघि त्यही थियो।
छ्याजलो दाजुहरू यसो यहाँ।
छ्याजालो छ्याजालो छ्याजालो। ए किचनमा थियो त सोनामा त।
हजुर उहाँ म हामी रोटी पोलिरहेको थियौँ।
अघि हामी आउँदा किचनमा थियो।
किन अपी के अपी भन्नुभएको? यता चाहिँ समोसा अझै बनिरहेको छ नि, समोसा पार्टीहरू यता। हजुर समस्या चाहिँ होइन समोसा।
रोटी सिधै भइसक्यो, रोटी सिद्धियो।
हजुर सकेको छैन नि भान्जी, भोलिको लागि समोसाहरू बनिँदैछ है।
हजुर धमाधम छ।
समोसा मिठो भएको रहेछ, चाखेँ मैले, तर अलिक चाम्रो चाहिँ चाम्रो छ होइन, दाँत चाहिँ अलिक दह्रो हुनुपर्ने।
एकदम दह्रो गर्नुपर्ने भयो
समोसा यता सागहरू रेडी छ। यता दाइले चाहिँ करेला खाइरहनु,
ए यता त करेला हुँदैछ फेरि, करेला पुरै दिइरहेको छु नि।
ठिकै छ।
अब एक घन्टा।
हजुर ए दाइ एक्लै हुनुभएछ नि त यहाँ।
ए मेरो साथी अघि भित्र पसेको छ नि।
यता कोपीहरू रेडी छ,
काका भोलि ठुलो भान्सामा पुग्छ क्या यतिले?
सिङ्गडाहरू यहाँ चाहिँ सिङ्गडा खाँदै हुनुहुन्छ।
ए पिसले होइन नि, अराउनु पर्छ नि काका, के गर्नु तिमीले? अराउनु पर्छ त केटाले यसो गर भनेर। यति पिस चाहिँ हाल्नै पर्छ। अनि यसको चाहिँ फेरि आम्मामा, यसको त स्न्यापच्याट पनि हाल्नु पर्ने फेरि नहाल नि, स्न्याप हाल्नु परेको रातबाट।
यो चाहिँ भिडियो हो।
साह्रो मान्छे हाल्नु
आज चाहिँ अलिक जाडो जाडो भएर यता आगो ताप्ने ठाउँ पनि बनाउनु भएको रहेछ। यसो बसेर आगो ताप्नको लागि चाहिँ चेयरहरू राखेर आगो बाल्नु भएको रहेछ। भाँडाहरू पकाउने पानी, सबैजना खाना खाँदै हुनुहुन्छ यता चाहिँ। ढुक्क दिदी, हजुर हजुर, छ्याजलो दिदी छ्याजलो। सबैजना आफ्नो धन्दामा व्यस्त हुनुहुन्छ। हाम्रो बडा
त्यो भिड धेरै भयो भनेर चाहिँ कमेन्ट नगर्नु, अलिक राम्रो राम्रो गर्नु न।
ए बुहारीले चाल पाएछ।
कमेन्ट
बनाउन टिकटक यहाँ सबैसँग आइसक्यो कमेन्ट यहाँ।
ए ब्याट्री सकेछ मेरो मोबाइल।
सोनामले ताक्दा नि कसको ठुलो भुँडी छ नि उतिबाट सुरु गर्छ। अघि नै तपाईँको अघि गइसकेको त। ए अहिले तानेर के गर्नु, सुरुबाटै यहीँबाट गरेको।
हो र
होइन है होइन,
बिचरा क्यारगिभर।
होइन हौ, यो खार
यो भिडियो चाहिँ अहिले पोस्ट हुँदैन नि फेरि।
त्यसलाई तासीवरी पोस्ट गर्नु नि। भुँडी अलि ठुलो भएको तासेर।
कति पनि नजाँदो रहेछ यसमा यो गरेँ कि।
बुहारीले मारेन मलाई।
रोटी पोलाइ धमाधम हुँदैछ।
मलाई बुहारीले होइन लोपाले चाहिँ मार्छ होला।
हाम्रो दिदीले पनि ल्याउँदैछ त।
हुँदैन।
के thank you पनि हुँदो रहेछ सोल्टाबाट त।
ए धन्यवाद म चाहिँ नि बहिनी
गर्दै गर्दैन यसले।
खालि सोल्टी गर्दै गर्छ नि।
तर बिचरा बुढाबुढी नै नाचेर लगाइरहेको हुन्छ नि।
सही हो सही हो,
भाइले चाहिँ बरु लाइक कमेन्ट बेला बेला दिइराख्छ।
ए यता त मेरो पुरा अब नियमित दर्शक हो त मेरो त।
नियमित दर्शक
प्रशंसक।
त्यस्तो।
आयो।
यो पनि राम्रो चाहिँ निस्केको रहेछ।
सो अहिले चाहिँ हामी बाटोमा जाँदैछौँ। उता भीमाले ड्राइभ गर्दैछ। गोपी दिदी टिकटक हेर्दै हुनुहुन्छ। गोपी दिदी अलिक पानी परिरहेको थियो, आज चाहिँ अलिक घाम लागेर गर्मी गर्मी फिल हुँदैछ अहिले चाहिँ। टोपी ढल्क्यो उहीतिर।
आज चाहिँ एक्जिट मिस नभइकन कुद्नुपर्छ।
मिनट के आइपुग्दो रहेछ?
हिजो त मिस भएको थियो नि त यहाँ गाउँ जाने बाटो।
आइपुग्नु आँटे।
आइपुग्नु आँट्यो त 5 मिनट पो छ त।
स्टप देखिरहेछ।
अलिक परदेखि हो कि यहीँदेखि हो कि?
ए अलि पर रहेछ, अलि पर होइन,
ए त घुमा, ए यतै पो रहेछ त नि।
In 1.8 miles, turn left onto Mansfield Road.
बाटोमा जाँदैछौँ।
र्याङ्ग्रो होइन पर्छ त दिदी, अलिक परतिर छ।
अलिक पल्लो छ।
ल हाइवे छिराउनु पर्यो अब।
हाइवे छिर्दैन कि।
होइन, उहाँ फेर्काउने ठाउँ हुनु भन्छ नि, आउँदो रहेछ नि पछाडि।
एक्जिट मिस भएको अवस्था।
4 मिनट छ, घुमाउने रहेछ उहाँ परदेखि।
तर अघि 5 मिनट थियो, अहिले 4 मिनट ठिकै छ।
सिपिङ वर्क्सको बाटोमा जाँदैछौँ। अब अरू के कस्तो हुनेछ उहाँ पुगेर हामी देखाउनेछौँ।
पछाडि
ल है, अब भने चाहिँ हामी आइपुग्न आँट्यौँ सदाईको घरमा। गोपी दिदी खाइसक्नु लाग्नु भएछ। को हामी त अनि यतै सिँगै छ त हौ, कहिले खाइसक्नु?
डल्लै छ, डल्लै छ, हाम्रो डल्लै छ। म त खानु सक्दिनँ धेरै नि।
म यो कोक चाहिँ नेपालकै सम्झेर खान्छु, मन चाहिँ पर्दैन कि।
म त अहिले त त्यस्तो कोकहरू
मिठो हुँदैछ गर्मीमा चिसो चिसो होइन, कोक खाँदै यात्रा गरिँदैछ।
होला।
तिनजना देउरानी जेठानीहरू पुरा हल भएको छ। दुईजना मह जोडी भन्दा भन्दा उता गोपी दिदी नि उता चाहिँ अब के भन्छ त्यसलाई,
म चाहिँ बुच्चा दिदी बहिनीहरू, ए दुईजना बहिनीहरूसँग हिँड्दा एकदम
रमाइलो छ जिन्दगी जे होस्।
रमाइलो भइरहेछ।
रमाइलो भइरहेको छ जिन्दगी, यात्रा जारी नै छ।
प्रो ड्राइभर बहिनी छँदैछ यहाँ अगाडि,
त्यही त,
टेन्सन छैन ढुक्क।
ड्राइभरको टेन्सन छैन अहिले अब।
प्रो
आमा, अब गाडीको जहाँ यहाँ पार्किङ लट चाहिँ कहाँ राख्ने हो भन्ने मलाई लागिरहेछ होइन।
ल अब हामी घरमा आइपुगेको अवस्था। अब कस्तो के हुनुहुन्छ फेरि अरू म हजुरहरूलाई देखाउने छु,
अहिले त।
यो गाडी चाहिँ अलिक अगाडि राखिदिनु हुन्छ नि।
हेर्दै गर्नुहोला।
दाइ पुरा थकित भएर बस्नु भएको छ होइन, बिचरा गल्नु होला। सो साथीहरू अहिले भने चाहिँ हामी यहाँ गुन्युचोलीमा आइपुगेर टिका सिका नै लगाइसक्यौँ यहाँ हाम्रो सत दाईको घरमा।
हामीले बोलेको कुरा बुझ्दो रहेछ है कतिले नि।
साह्रै
उनीहरू नि।
यता भिडियो सबैजना खाँदै हुनुहुँदो रहेछ।
ए हो र,
हेलो ए दाई छ्याजलो, सबैजना छ्याजलो। कतिखेर आइपुग्नु भयो? ए हाम्रो दाईहरू नि आइपुग्नु भएछ। हामी आफ्नै तलमा खानुपर्छ। चम्ची कि यो काँटा? आज चाहिँ हामी यहाँ सत दाईको घरमा होइन गुन्यु चोलीमा चाहिँ खानेकुरा खाँदैछौँ। मिठो मिठो रहेछ खानेकुरा एकदमै।
एकदम धेरै मिठो।
हजुरहरूलाई धेरै धन्यवाद।
फेरि धेरै पनि क्या आमाम कहाँ हाल्नु यत्रो होइन, आइटम धेरै रहेछ
पकाउने पनि हजुरहरू,
एकदमै। ढकने पनि मिठो, रोटी त्यस्तै मिठो, सिङ्गडा त्यस्तै मिठो।
रोटी पोल्ने बहिनीलाई देखाउँदा
फेरि
रोटी पोल्ने चाहिँ यतैतिर फेरि।
यता आएर रोटी पोल्ने
रोटी पोल्ने, रोटी पोलेको हिजो रोटी पोलेको आज हामी खानेछ फेरि।
प्रो चाहिँ
जस्तो मन सफा त्यत्तिकै रोटी पनि मिठो नि। हजुरहरूलाई धेरै धेरै धन्यवाद हामी entire family तर्फबाट।
हुन्छ, thank you. हजुर हुन्छ, धन्यवाद।
मिठो रोटी पोल्नु भयो, मिठो खानु भयो।
भिडियोको के अरे भिडियोमा हुनुहुन्छ हाम्रो घरकै होइन, स्वयं अब के अरे गुन्यु चोली जुन नानी छ उहाँको चाहिँ बुवा हुन्छ स्वयं होइन, भिडियो गर्ने
बुवालाई नि अलिकति निकाल्नु।
बुवाको नि अलिकति खिच्नु।
हुन्छ बहिनी, हुन्छ, भइहाल्छ म हजुर हुन्छ। धेरै धेरै धन्यवाद।
हुन्छ हस्, thank you.
फेरि पनि तपाईँलाई धेरै धेरै धन्यवाद। यो गर्नुहोला, इन्जोय गर्नुहोस्।
ए हुन्छ हस्, thank you. जो आज दिन पनि राम्रो भयो होइन, अब कस्तो हेर्नु न, हिजो अस्ति पानी आएर चिसो भएर आज कस्तो राम्रो भयो दिन।
ओ हजुर हजुर, ओ ओ ओ हजुर हजुर ओ
मौसम राम्रो छ।
सो साथीहरू अहिले भने चाहिँ हामी रोटी गर्नको लागि रेडी भएर बसिरहेको छौँ सबैजना।
बेसमेन्टमा बसेर यसो हाम्रो दिदीबहिनी दाजुभाइ खाउला नि भनेर छेत्रीमानले पेटारी कसेर काम गर्छ, हामी त खाएर गर्छ नि भाइ, खाएर गर्छ। ज्ञानुले खै कता कता
अब भने रोटी सुरु हुँदैछ।
त्यसो चाहिँ उसले गर्छ होइन, अनि म चाहिँ चटनी बनाएर ल्याउँछु।
आज मेरो छोरीको एक मात्रै छोरीको गुनी चोलाको कार्यक्रममा हजुरहरूले एउटा कार्यक्रम आयोजना गरिदिनु भएको छ र हजुर उपस्थित हुनुभएको छ। सबभन्दा ठुलो कुरो हाम्रो दुर्गा सर पनि हुनुहुन्छ यहाँ, एकदम हाम्रो एउटा सौभाग्य हो। साथसाथै सम्पूर्ण युटिएसए टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आभार प्रकट गर्न चाहन्छौँ सम्पूर्ण हाम्रो परिवारको तर्फबाट। धन्यवाद।
Thank you.
धेरै धेरै धन्यवाद दिन चाहन्छु श्री राज घले गुरुङजीलाई। र एउटा जानकारी पनि गर्न चाहन्छु म, भोलि हाम्रो 25 तारिक रोधी घरमा चाहिँ हामी एउटा कार्यक्रम आयोजना गरेको छौँ। दुर्गा गुरुङज्यूको सम्मानमा मिट एन्ड ग्रिट कार्यक्रम हामीले आयोजना गरेको छौँ। हजुरहरू सम्पूर्णलाई फेसबुकको मेसेन्जरबाट मेसेज त गएको पनि छ, तर पनि आज यो सानो यो रमाइलो कार्यक्रममा, यो गुनी चोलीको भेटघाटको कार्यक्रममा पनि म हजुरहरूलाई भोलिको कार्यक्रमको लागि समयले साथ दिएसम्म प्लिज हजुरहरू उपस्थित भई हाम्रो दुर्गा गुरुजीको सम्मानका लागि हामी सबैजना जुटेर एक हौँ र भेला हौँ सबैजना र सँगै रमाउँ भन्न चाहन्छु। र अब हामी ढिलो नगरिकन कार्यक्रमतिर जाने हो कि के कसो हो दिदीबहिनी हो? सबै दिदीबहिनी चिटिक्क मिरिक्क भएर आउनु भएको छ।
सम्राट गुरुङज्यूलाई thank you so much भन्न चाहन्छु। उहाँले मलाई आज यस पावन अवसरमा छोरी प्रकृतिको गुरुचोली कार्यक्रममा हामी यसरी भेला भइरहँदाखेरि गुरुङहरूको अति नै महत्त्वपूर्ण कार्यक्रम रोधी कार्यक्रम पनि यसरी बस्न लागिरहेको समयमा म युजिएसएको प्रवक्ता सहज गुरुङलाई पनि बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी हामी गुरुङ जातिहरू माझ अति नै चर्चित कौडा किङ भनेर पनि उहाँको उपनाम जुन हामीले सुनिरहेका छौँ, दुर्गा गुरुङज्यूको उपस्थितिले पनि एकदमै आजको यस बसाइलाई महत्त्वपूर्ण यो बसाइलाई उहाँले अझै यसमा महत्त्व सुनमा सुगन्ध चाहिँ थपिदिनु भएको छ। सर्वप्रथम त उहाँलाई धेरै धन्यवाद र स्वागत पनि भन्न चाहन्छु। विशेष त हामी गुरुङ जातिहरूको एउटा अति नै महत्त्वपूर्ण जहाँ भेला हुन्छौँ, रमाउँछौँ, गीत गाउँछौँ, नाच्छौँ र सँगै भेला भएर दुःख सुखको कुराहरू गर्छौँ र त्यसलाई हामी रोधी को नामले हामी सधैँ यसरी नै आफ्नो भलाकुसारी गीत मार्फत, नृत्य मार्फत, त्यसरी नै गोलो साइनो सम्बन्धी के के छ आफ्नो त्यसरी नै बातचित गर्दै रमाउने जाति भएको हुँदाखेरि आजको यस रोधी साँझमा विशेष त नानी प्रकृति नानीको जुन गुरुङचोली कार्यक्रममा यो पावन अवसर आज जुट्न गएको छ र जति पनि मल्लोसर गुरुङज्यू, त्यसै गरी उहाँका भाइ सबै परिवारजनमा यहाँहरूलाई सुख शान्तिको पनि म कामना गर्न चाहन्छु र संस्थाको तर्फबाट सबै उपस्थित युजिएसका सदस्य साथै गुरुङ समाजका विभिन्न तह र तबकामा बस्नु रहनुहुने र काम गर्नुहुने यहाँहरू सम्पूर्णलाई युजिएसए संस्था तर्फबाट धन्यवाद भन्दै सबै युजिएसका कर्मचारी सदस्यहरूलाई पनि धन्यवाद दिँदै मेरो भनाइ राख्न चाहन्छु। र मेरो यति यो भनाइ राख्दै सबैलाई लेलाका सजै र अगाडि कार्यक्रमलाई सफलतापूर्वक अघि लैजाउँ र भन्दै म मेरो शब्द राख्न चाहन्छु। धन्यवाद छ।
सबैमा नमस्कार। म मेरो परिचयबाट अगाडि बढ्न चाहन्छु। म दुर्गा गुरुङ, पेसाले कलाकारिता, भचेको छोरा, अनि मेरो ससुराल पक्ष भन्नुपर्दा आज एउटा संयोग जुरेको छ। मेरो मिसेस पनि भोटानीको छोरी हो। तमु गुरुङ कलाकार सङ्घको महासचिव। अहिले घुम्दै फिर्दै घुम्दै फिर्दै आज यहाँहरू समक्ष यो ठाउँसम्म आइपुग्ने एउटा मौका जुर्यो। वास्तविक त मेरो परिचय भन्नुपर्दैमा मैले अघि नै भनिहालेँ, म एउटा कलाकारिता। आजभन्दा मैले 30 वर्ष अगाडिदेखि नै मैले आफ्नो यो पेसालाई निरन्तरता दिएर आइरहेको छु। 50 सालबाट मैले आफ्नो त्यहाँ गरेको थिएँ र त्यसपछि म 52 सालमा काठमाडौँ छिरिसकेपछि पनि मैले निरन्तरता आफ्नो यो लाइनलाई दिइराखेँ। थुप्रै गुरुङ फिल्महरूमा सङ्गीतहरू भरे। यति भन्दै म यो पुरानो गीत सीमारेखा फिल्ममा कैद गरेको गीत यहाँहरू समक्ष गाउन गइरहेको छु। एकछिन सबैले रमाइलो गरौँ, त्यहाँदेखि तपाईँहरूको दोहोरी, तपाईँहरूको रोधी म सुन्नेछु है त।
होइन? रमाइलो गर्छ है।
भीमा।
रमाइलो भयो है। फेरि गाउने होला होइन फेरि ल भोलिको लागि प्र्याक्टिस।
म नि यता आएँ ल सरी।
नानी त रहेछ हाम्रै
ए यसमा त।
कहाँ हो नानी घर तिम्रो, कहाँ हो माइती मावली, नानी त रहेछ हाम्रै गाउँमाली, नानी त रहेछ हाम्रै गाउँमाली। होइन त? हो नानी त रहेछ हाम्रै गाउँमाली, नानी त रहेछ हाम्रै गाउँमाली। कहाँ हो नानी घर तिम्रो, कहाँ हो माइती मावली, नानी त रहेछ हाम्रै गाउँमाली, नानी त रहेछ हाम्रै गाउँमाली। कहाँ हो नानी घर तिम्रो, कहाँ हो माइती मावली, नानी त रहेछ हाम्रै गाउँमाली, नानी त रहेछ हाम्रै गाउँमाली। होइन त? खै सबैजना ताली बजाउनु पर्यो प्लिज। ताली ताली पुरै ताली। ल है, शाबास। मैलुरेनी भयो तन्नेरी, मैलुरेनी भयो तन्नेरी, किन नानी नबोलेको जोबान दिँदाखेरि, मैलुरेनी भयो तन्नेरी, मैलुरेनी भयो तन्नेरी। हो कि होइन? मैलुरेनी भयो तन्नेरी, मैलुरेनी भयो तन्नेरी, किन नानी नबोलेको जोबान दिँदाखेरि, मैलुरेनी भयो तन्नेरी, मैलुरेनी भयो साँच्चै हो, तर भोलि चाहिँ कोही पनि थाक्यो भनेर बस्न पाउनुहुन्न है, सबैजना आउनुपर्छ। ल है। 16 वर्ष उमेरमा मै पनि झिल्के हुँदा हो, अहिले पो बुढो भयो र, अहिले पो बुढो भयो र, अहिले पो बुढो भयो र, अहिले पो बुढो भयो र। 16 वर्ष उमेरमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भयो र, अहिले पो बुढो भयो र। 16 वर्ष उमेरमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भयो र, अहिले पो बुढो भयो र। आहा, तर साँच्चैकै बुढो हुनुहुँदैछ दाजुभाइ चाहिँ, तर हाम्रो दिदीबहिनीको मान्छेहरू चाहिँ बुढी हुनुभएको रहेछ। भोलि पनि यसरी नाच्नुपर्छ है त। Thank you. मलाई अझै गाउने मन थियो, तर आजको यहाँ सान्दर्भिक कार्यक्रमहरूलाई अलिकति प्रायोरिटी दिएर भोलि म गाउँछु।
मुख छैन भिडियो। उठ्नु पर्यो भएन। ए साह्रै हिँड्ने नि हौ म त।
र आजको रोसेवाको नृत्य मजाले हेऱ्यो। अघिदेखि म नाम शुभ नाम के होला भन्दा आजको हाम्रो रोसेबा नै हुनुहुँदो रहेछ। र उहाँको शुभ नाम प्रेम बहादुर गुरुङज्यू र रोसेबाको भूमिका रहन्छ भने हाम्रो राधिका, उहाँकै धर्मपत्नी राधिका गुरुङज्यू। र रोसेबा रोसे आमा भनेको चाहिँ यो रोदीको चाहिँ एउटा गार्जेन जस्तो हो। र उहाँहरूले गार्जेन जस्तोले चाहिँ प्रत्येक रोदी गर्दाखेरि हाम्रो सुख दुःख र कलाहरू, भाइ बहिनीहरूमा साइनो सम्बन्धीका कुराहरू विगतमा पनि हामीले भन्दै आएका छ। यसको 9वटा आइटम आयामहरू हुन्छन्। यो सबै कुरालाई समेटेर हाम्रो समग्र गुरुङ जातिको संस्कार संस्कृति र हरेक दुःख सुख अर्म पर्म सबै सघाउने यी यावत कुराहरू उहाँहरूले गार्जेन गर्ने मेन गरेर रोसेबा र रोसे आमाको भूमिका रहन्छ। भन्दै ढिलो नगरिकन आजको यो दोहोरी साँझको रोसेबा र रोसे आमाको भूमिकामा रहनुभएका दुवैजनालाई चाहिँ आजको र आज यस संस्थाका वरिष्ठ रोधी उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई अनुरोध गर्न चाहन्छु। र यसै गरेर युजेसी संस्थाकै माघे मिदाका वरिष्ठ अध्यक्ष गोमा गुरुङज्यू, उहाँलाई हाम्रो रोदीका रोसे आमाका भूमिका रहनुभएका राधिका गुरुङज्यूलाई सल बड्गी ओढाई सम्मान गरिदिनु हुन र यो कार्यक्रमको लागि आजको रोसे आमाको भूमिका र रोसेबाको भूमिका निर्वाह गरिदिन हुनका लागि अनुरोध गर्न चाहन्छु।
हाम्रो माइलाले खै त भने चाहिँ।
र हामीले विशेष गरेर मुख्य हाम्रो गुरुङ कम्युनिटी ग्रेटर कार्यालयको अध्यक्ष मानदोष गुरुङजी हुनुहुन्छ। यसो गरेर गुरुङ कम्युनिटी ग्रेटर कार्यालयको उपाध्यक्ष पनि हुनुहुन्छ हाम्रो रोमन लामिछानेज्यू। यसो गरेर हाम्रो गुरुङ कम्युनिटी अफ हेरिसबर्गको अध्यक्ष हुनुहुन्छ पदम लामिछाने गुरुङज्यू। हाम्रो युजेएसआई संस्थाका वरिष्ठ पदाधिकारी प्रकाश तेलमेज्यू।
खै त ताली हरायो त।
यसो गरेर हाम्रो खेगी पुरेत हुनुहुन्छ हाम्रो एनडी प्लेसर।
ताली आयो ताली।
यसो गरेर हाम्रो वरिष्ठ प्रवक्ता हुनुहुन्छ सहज गुरुङज्यू। यसो गरेर हाम्रो युजेएसआई संस्थाकै वरिष्ठ पदाधिकारी हुनुहुन्छ बाबु गुरुङज्यू। यसो गरेर हाम्रो युजेएसआई संस्थाकै रोधी उपाध्यक्ष सलेम गुरुङज्यू। यसो गरेर उहाँबाट पाल्नुभएका हाम्रा पिता सर र यति भन्दै सम्पूर्णलाई एक मुष्टमा मेरो व्यक्तिगत तर्फ हेरिसबर्ग गुरु कमिटी हेरिसबर्गका नवनियुक्त रोधी अध्यक्ष सन्मय गुरुङज्यू। यसो गरेर र सम्पूर्णलाई एक मुष्टमा स्वागत गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। र आज अब हामी ढिलो नगरिकन दोहोरीको सुरुवात गर्न गइरहेको।
कति राम्रो देखा छ बर, देखा छ बर,
यता सोल्टिनी मन परेको, सोल्टिनी मन परेको, सबै भने यतै आँखा तरेको, रातो घलेकीमा रोदी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा। सोल्टिनी परेको, सोल्टी मन परेको, सबै भने यही आँखा तरेको, रातो घलेकीमा रोदी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा। रोदी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा।
हे फुल फुल के राम्रो ढकमका, के राम्रो ढकमका, सोल्टीदेखि यो सोल्टी अकमका, रातो घलेकीमा।
हे म त आएको त्यही माया लाएसी, त्यही माया लाएसी, यस्तै हुन्छ सुत्ने गीत गाएसी, रातो घलेकीमा रोदी घरमा कुमजोडी नाचौला आउने बेलुकीमा। जोडी लाएसी त्यही माया लाएसी, यस्तै हुन्छ सुत्ने गीत गाएसी, रातो घलेकीमा रोदी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा। रोदी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा।
हे रोदी घरमा दिनदिनै धाएसी, दिनदिनै धाएसी, उठिहाल्छौँ दुई मिली गाएसी, रातो घलेकीमा। रोदी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा। दिनदिनै गाएसी, दिनदिनै गाएसी, उठिहाल्छौँ दुई मिली गाएसी, रातो घलेकीमा। रोदी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा। रोदी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा।
हे म त आएको सालीलाई भेटेर, सालीलाई भेटेर, निन्द्रा लाग्यो सोल्टिनी देखेर, रातो घलेकीमा रोदी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा। भेटेर सोल्टिनी भेटेर, निन्द्रा लाग्यो सोल्टिनी देखेर, रातो घलेकीमा रोदी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा। रोदी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा।
आउन सोल्टीमा जुरुकै उठ्नुलाई, जुरुकै उठ्नुलाई, निन्द्रा लागे आउ आँखमा सुत्नुलाई, रातो घलेकीमा। रोदी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा। जुरुकै उठ्नुलाई, जुरुकै उठ्नुलाई, निन्द्रा लागे आउ साथी सुत्नुलाई, रातो घलेकीमा। रोदी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा। रोदी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा।
हे मैले पनि घरकीलाई हेर्नलाई, घरकीलाई हेर्नलाई, गाह्रो पर्ला सास पनि फेर्नलाई, रातो घलेकीमा रोदी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा। घरकालाई हेर्नलाई, घरकालाई हेर्नलाई, गाह्रो पर्ला सास पनि फेर्नलाई,
रातो घलेकीमा।
तिम्रै तिर्सना।
बरु मैले बिर्सुला सास फेर्न गाह्रो भयो तिमीलाई
अङ्कल चाहिँ गाउँको नाच्न पुरा फुर्ती रहेछ नि। काका अङ्कल चाहिँ नाच्न फुर्ती रहेछ भनेको नि,
गाह्रो भयो तिमीलाई बिर्सन।
मजाले नाच्नु
ए बसिरहेछन् मिलेर लस्कर, मिलेर लस्कर, कति राम्रो नि गुरुङको संस्कार, झल्को तिम्रै सम्झना, थप्नु पुरै सकुला सास लस्कर बसेको लस्कर, त्यही हो नि गुरुङको संस्कार, तिम्रै झल्को तिम्रै सम्झना, अरू मैले सक्ला
छानेर राखेको छ। तिमीलाई बिर्सना।
बरु मैले बिर्सुला गाह्रो भयो तिमीलाई बिर्सन।
सास फेर्न अनि रोटी हो नि त, ल्याउनु पऱ्यो नि त।
देशैभरि फैल्याछ विकृति, फैल्याछ विकृति, जोगाइराखौँ पुरानो संस्कृति, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौँला सास फेर्न गाह्रो
तिमीलाई बिर्सना।
फैल्याछ विकृति, फैल्याछ विकृति, जोगाइराखौँ पुरानो संस्कृति, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौँला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन, बरु मैले बिर्सौँला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सौँला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन, बरु मैले बिर्सौँला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
ए सहज गुरुङ पर्छ नि मेरो भाइ, पर्छ नि मेरो भाइ, कति राम्रो नाचेको गुरुङ दाइ, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भयो तिमीलाई बिर्सन। पर्छ नि मेरो भाइ, पर्छ नि मेरो भाइ, कति राम्रो नाचेको गुरुङ दाइ, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भयो तिमीलाई बिर्सन, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भयो तिमीलाई बिर्सन।
यति धेरै छु खुसी आज नै, छु खुसी आज नै, यता रात नाच्ने हाम्रो ज्वाइँ राजा नै।
तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौँला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
छु खुसी आज नै,
आज नै छ खुसी आज नै,
यता नाच्ने हो हाम्रो।
बाहिर।
मलाई।
क्या फुर्ती आइरहेको छ। अहिले चाहिँ मजा आइरहेछ न, मजाले नाच्दा छ नि त।